साथीहरू, हिजो जस्तै आज पनि हामीले नयाँ भिडियो लिएर आइसकेका छौँ। आज हामी पढ्नेछौँ, तपाईले देखिसक्नुभयो होला रुख छपान गरिएको चित्रमा। आज हामीले पढ्नेछौँ छपान बारेमा। छपान भनेको के हो, छपान कसले गर्छ, छपानमा के के हुन्छ भन्ने विषयवस्तुमा आज हामीले गहन रूपमा अध्ययन गर्नेछौँ। छपान भनेको के हो त, छपान कहाँ गरिन्छ भन्ने कुरा आज हामी तपाईलाई देखाउँछौँ। यहाँ केही व्यक्तिहरूले रुख चाहिँ छपान गरेको देखिरहेको छ। यो केही कर्मचारीले रुख चाहिँ छपान गरिरहेको अवस्थामा पनि तपाईले चित्रमा देख्न सक्नुहुन्छ। त्यसै गरी अब हामी छपान भनेको के हो र छपान कसले गर्छ र कहाँ गरिन्छ र किन गरिन्छ भन्ने विषयवस्तुमा आज हामी हेर्नेछौँ। पहिला जाउँ, छपान भनेको के हो त? छपान भनेको के हो त? कुनै पनि खडा वा ढलेका रुखमा सङ्कलन गर्नु पूर्व लगाइने के हो त? एउटा छाप निशानलाई चाहिँ हामीले के भन्नेछौँ त? छपान भनिन्छ। छपान भन्नलाई चाहिँ हामीले के भन्नु पर्यो, कुनै पनि रुखमा लगाइने छाप चिन्ह निशानलाई, जस्तो कि यस्तो यो रुखमा देखाइएको जुन छ नि चिन्ह छापलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि छपान भन्छौँ। यसरी छपान गरिन्छ जहिले पनि। त्यसै गरी छपान कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणी कर्मचारी रेन्जर पाँचौँ दर्जाको कर्मचारीले गर्न सक्ने व्यवस्था रहेको छ भनिएको छ। कसले गर्न सक्ने रहेछ त? रेन्जर सो सरको कर्मचारीले चाहिँ छपान गर्न सक्ने रहेछ। जस्तो कि यो छपान गर्नको लागि, यो छपान गर्नको लागि कसले गर्न सक्ने रहेछ भन्दाखेरि हाम्रो कसले त पाँचौँ तह रेन्जरले, रेन्जर सो सरको प्राविधिकले चाहिँ के गर्न सक्ने रहेछ त? छपान गर्न सक्ने रहेछ। त्यसै गरी प्रश्नमा त्यसै गरी अर्कोमा जाउँ। छपान गर्नुपर्ने प्रत्येक रुखको फेदमा र छातीको उचाइमा 6 इन्टु 6 इन्च इन्टु 6 इन्च इन्टु 36 वर्ग इन्च ब्लेज लगाउनु पर्नेछ। हामीले कहाँ लगाउनु पर्ने रहेछ त ब्लेज? योमा चाहिँ 6 इन्टु 6 को चाहिँ के लगाउनु पर्ने रहेछ त इन्चको हामीले यहाँ ब्लेज, यसरी ब्लेज कोर्नु पर्ने हुन्छ। त्यसै गरी जाउँ, हामीले चाहिँ 6 इन्च इन्टु 6 इन्च ब्लेज लगाउनु पर्नेछ। छपान गर्नुपर्ने प्रत्येक रुखको फेदमा कति इन्चको ब्लेज लगाइन्छ भनेर पनि यो बारम्बार सोधिरहेको प्रश्न हो हामीले। त्यसै गरी छपान गरेका रुखको जाँचबुझ निरीक्षण परीक्षण चाहिँ कस कसले गर्न सक्ने व्यवस्था रहेको छ भन्ने कुरा रह्यो। अब त्यसै गरी वन अधिकृत, त्यसै गरी कसले त वन अधिकृतले कति गर्न पाउने रहेछ त? 100%। वन अधिकृत भनेको सहायक वन अधिकृत चाहिँ हामीले पहिला भन्थ्यौँ भने अहिले चाहिँ वन अधिकृत मात्रै भन्ने गर्छौँ, जसले 100% के त छपान निरीक्षण गर्न सक्नेछ। त्यसै गरी 2 नम्बरमा रहेको छ डिभिजन वन अधिकृतले कम्तीमा 15% गर्ने रहेछ भने प्रदेश वन निर्देशकले कम्तीमा 5% चाहिँ गर्ने हाम्रो के रहेछ त व्यवस्था रहेको छ। त्यसै गरी सबै तहको छपान निरीक्षण सम्पन्न भएको मितिले 15 दिनभित्र के गर्नु सक्नुपर्छ त हाम्रो यो निरीक्षण गरिसक्नुपर्छ। यी तिनैजनाले चाहिँ 15 दिनभित्र चाहिँ निरीक्षण गरिसक्नुपर्छ छपान गरिएको। त्यसै गरी निरीक्षण बखत गलत या त्रुटि भेटिएमा डिभिजन वन अधिकृतले उक्त कर्मचारीलाई कारबाही गरेर प्रदेश वन निर्देशकलाई चाहिँ के गर्नुपर्छ त जानकारी गराउनुपर्छ। डिभिजन वन अधिकृतले चाहिँ उक्त कर्मचारी कारबाही गरेर डिभिजन वन अधिकृतलाई चाहिँ जानकारी दिनुपर्छ। हस्त, धन्यवाद।